सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी क्लास 10 को अप्सनल म्याथ विषय अन्तर्गत स्ट्याटिस्टिक्स अन्तर्गत हामीहरूले चाहिँ आज चाहिँ क्वार्टाइल डेभिएसन अन्तर्गतका 4-5 वटा हिसाबहरू गर्नेछौँ, जस अन्तर्गत तपाईहरुले चाहिँ लास्ट इक्जामको लागि पनि निकै नै महत्त्वपूर्ण रहेका छन्। त्यसैले तपाईले कति पनि स्किप नगरी भिडियोलाई कति पनि स्किप नगरी 1 मार्क्समा आउने खाले, 2 मार्क्समा आउने खाले, त्यसै गरी 4 मार्क्समा आउने खाले हिसाबहरू म तपाईहरुलाई गरेर देखाउने छु। तपाईले कति पनि भिडियोलाई स्किप नगरी फुल भिडियो हेर्नुहोला। यदि तपाई हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले क्वेसन नम्बर 1 मा भनेको छ, in a continuous data the position of first quartile is 15th term, find the sum of frequencies of the data and the position of the third quartile भनेको छ। अर्थात् कि हामीलाई चाहिँ के दिएको छ भन्दाखेरि सोलुसन गिभन दिएको कुरा लेख्नु पर्यो। के के दिएको छ भन्दाखेरि चाहिँ हामीहरूलाई फर्स्ट क्वार्टाइल अर्थात् कि Q1 दिएको छ हामीलाई, Q1 equal to 15। अनि हामीहरूलाई पत्ता लगाउने भनेको छ सम अफ the frequencies अर्थात् कि n equal to what पत्ता लगाउने भनेको छ। त्यसै गरी हामीहरूलाई भनेको छ थर्ड क्वार्टाइल अर्थात् कि Q3 पत्ता लगाउने भनेको छ, Q3 equal to what. We know that हामीलाई थाहा छ Q1 equal to formula के थियो, n by 4 TH term. अब हामीलाई यसमा चाहिँ फर्मुला थाहा छ, यो फर्मुला चाहिँ जान्नु पर्यो है। अनि Q1 equal to अब कति भयो, Q1 भनेको छ 15 छ, equal to n by 4 TH term अर्थात् कि or n equal to 15 into 4 अर्थात् कि n equal to कति आयो हाम्रो चाहिँ, हाम्रो 15 4 जा 60, हाम्रो चाहिँ नम्बर सम अफ फ्रिक्वेन्सी चाहिँ हाम्रो कति आयो, 60 आयो। अब त्यसै गरी हामीहरूले निकाल्नु पर्दा अब यसपछि हामीले के निकाल्नु पर्यो भने चाहिँ third quartile Q3 equal to 3n by 4 TH term हाम्रो फर्मुला हो। अब Q3 निकाल्ने हो, 3 इन्टु n आयो, n भने 60 डिभाइड बाई 4 TH term, यो भनेको 180 डिभाइड बाई 4 TH term हुन्छ। अब चाहिँ अनि 18ले 180 डिभाइड बाई 4 गर्नेले कति आउँछ त, यसको एन्सर चाहिँ आउँछ 45। कसरी आउँछ म गरेर पनि थाहा पाउँछु, तर क्यालकुलेटरबाट तपाईँहरूलाई सजिलै देखाइदिन सक्छु। 45 आउँछ एन्सर। यसरी चाहिँ हामीले के लेख्न सक्छौँ भने चाहिँ 45 TH term लेखेर चाहिँ हाम्रो चाहिँ therefore n equal to 60 and Q3 equal to 45 term भनेर चाहिँ हामीले लेख्न सक्छौँ। अब त्यसै गरी हामी सेकेन्ड नम्बर क्वेसनमा पनि आइसकेका छौँ। सेकेन्ड नम्बर क्वेसनमा के भनेको छ भने चाहिँ in a data quartile deviation and the first quartile are 20 and 35 respectively, find the third quartile and the coefficient of the quartile deviation भनेको छ। अर्थात् हामीलाई क्वेसनमा दिएको कुरा लेखौँ पहिला। सोलुसन गिभन हामीलाई चाहिँ यहाँ चाहिँ क्वार्टाइल डेभिएसन दिएको छ, फर्स्ट क्वार्टाइल Q1 पनि दिएको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले QD equal to 20, त्यसै गरी first quartile Q1 equal to 35। अनि हामीलाई निकाल्ने भनेको छ Q3 equal to what, अनि अर्को चाहिँ कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन, यो चाहिँ हामीलाई चाहिँ के भनेको छ निकाल्ने भनेको छ, यो चाहिँ वाट भनेको छ। अब यो निकाल्नको लागि चाहिँ सबैभन्दा पहिले हामीलाई थाहा छ we know that हामीलाई थाहा छ कि के थाहा छ भन्दाखेरि चाहिँ QD equal to Q3 minus Q2 upon 2 formula हुन्छ भन्ने हामीलाई थाहा छ। अर क्वार्टाइल डेभिएसन कति दिएको छ हामीलाई 20 दिने भयो इक्वल टु Q3 हामीले निकाल्ने हो माइनस Q1, sorry यहाँ Q2 लेखेको छु, Q1 चाहिँ हो, Q1 चाहिँ कति दिएको छ 35 दिएको छ, डिभाइड बाई 2 गर्नु पर्यो। अब डिभाइड बाई 2 गरिसकेपछि हामीहरूले के गर्नुपर्छ यसपछि भन्दाखेरि चाहिँ हामीले अब चाहिँ यहाँ इक्वल टु भन्दा यता चाहिँ क्रस मल्टिप्लाई गर्न आउँछ, यता चाहिँ 2ले 20ले टाइम्स गर्दा 40 हुने भयो, equal to Q3 minus 35, अर्थात् कि or Q3 equal to यो 40सँग प्लस 35 चाहिँ अगाडि आउँदा चाहिँ के भयो, जोडिन आयो। अब चाहिँ हाम्रो कति भयो, Q3 equal to हाम्रो चाहिँ 75 टिएच टर्म चाहिँ हाम्रो चाहिँ Q3 आयो। अब चाहिँ कोफिसिएन्ट निकाल्ने भनेको छ। अब कोफिसिएन्ट कसरी निकाल्ने, कोफिसिएन्टको फर्मुला निकाल्नु लेख्नु पऱ्यो। अब नाउ लेखौँ पहिला सुरुमा, अनि हामीले के लेख्नु पऱ्यो भने चाहिँ coefficient of quartile deviation equal to formula के हो, Q3 minus Q1 upon Q3 plus Q1, अर्थात् कि Q3 कति आयो हाम्रो 75 माइनस Q1 कति छ 35 divide by 75 plus 35 गर्नु पऱ्यो हामीले। अब यसलाई गर्दा कति आउँछ भन्दाखेरि चाहिँ माथि हाम्रो आउने भयो 40 आउने भयो, तल चाहिँ हाम्रो कति आउँछ भनेपछि 75 प्लस 35 गर्दा हाम्रो 110 आउने भयो। यसलाई चाहिँ हामीले डिभाइड गर्दाखेरि, यसलाई डिभाइड गर्दा कति कति आउँछ भन्दाखेरि 40 अपन 110 हाम्रो कति आउँछ भने 0.363 is our correct answer. यसरी चाहिँ हामीले पनि सेकेन्ड नम्बरको क्वेसनलाई मजाले सल्भ गर्न सक्छौँ। यस्तो चाहिँ हाम्रो 2 मार्क्समा क्वेसन आउँछ। त्यसै गरी अर्को क्वेसन चाहिँ यहाँ क्वेसन के छ भनेपछि the difference of Q3 and Q1 in a data is 30 and their sum is 60. Find the quartile deviation and the coefficient of quartile deviation. अर्थात् कि क्वेसनमा के भनेको छ त्यो कुरा चाहिँ पहिला सुरुमा हामीले थाहा पाउनुपर्छ। सोलुसन लेखौँ, here लेखौँ। एकर्डिङ टु क्वेसन, क्वेसन अनुसार Q3 minus Q1 equal to 30, अर्थात् कि Q3 र Q1 को डिफ्रेन्स भनेको चाहिँ त्यस बिचको सबट्र्याक्सन घटाएको चाहिँ डिफ्रेन्स चाहिँ कति छ 30 छ भनेको छ भने Q3 plus Q1 को चाहिँ सम चाहिँ कति जोड्दाखेरि कति छ 60 छ भनेपछि हाम्रो क्वार्टाइल डेभिएसन निकाल र कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन चाहिँ निकाल भनेर चाहिँ हामीहरूलाई चाहिँ क्वेसनले सोधेको छ। यसरी चाहिँ हामीलाई क्वेसनले सोधेको छ। अब चाहिँ हामीहरूले के लेख्ने तल चाहिँ we know that, हामीलाई थाहा छ कि coefficient of quartile deviation, coefficient of quartile deviation निकाल्न पनि सक्छौँ हामीले। सुरुमा अगाडि क्वार्टाइल डेभिएसन पनि निकाल्न सक्छौँ। म तपाईँलाई अगाडि कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकालेर देखाउँछु। Q3 minus Q1 upon Q3 plus Q1 गरेर चाहिँ हामीले निकाल्न सक्छौँ। Q3 minus Q1 चाहिँ हाम्रो 30 दिएको छ, यो भनेको चाहिँ 60 छ, यो भनेको चाहिँ हाम्रो 0.5 आउँछ। नपत्याए हाम्रो क्यालकुलेटरमा पनि गर्न सक्छौँ। 30 divide by 60 equal to 0.5। त्यसरी अब चाहिँ क्वार्टाइल डेभिएसन निकाल्दाखेरि चाहिँ हाम्रो फर्मुला के छ, Q3 minus Q1 upon 2 गर्नु पर्यो। अर्थात् कि Q3 चाहिँ हाम्रो कति छ भन्दाखेरि हामीलाई चाहिँ Q3 minus Q1 को पहिल्यै भ्यालु दिइसकेको छ 30 हो, यो चाहिँ 30 डिभाइड बाई 2 गर्नु पर्यो। अर्थात् कि यो चाहिँ कति आउने भयो 15 is our correct answer. यसरी चाहिँ हामीले मजाले निकाल्न सक्छौँ। यो चाहिँ हामीहरू चाहिँ यहाँ चाहिँ नाउ लेखौँला। यसरी चाहिँ हामीले गर्न सक्छौँ। यो चाहिँ आज हामीले 2 मार्क्समा आउने जस्ता क्वेसन चाहिँ गऱ्यौँ। आजको यस भिडियोमा चाहिँ हामीहरूले क्लास 10 को चाहिँ हाम्रो स्ट्याटिस्टिक्सबाट आउने, क्लास 10 को स्ट्याटिस्टिक्सबाट आउने चाहिँ हाम्रो 2 मार्क्समा आउने क्वार्टाइल डेभिएसनसँग अन्तर्गतका हिसाबहरू गऱ्यौँ। अब 4 मार्क्समा कस्ता हिसाबहरू आउँछन् त अर्को भिडियोमा गर्नेछौँ। आजलाई यति नै। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला, साथीभाइहरूसँग सेयर गर्नुहोला। एसईमा चाहिँ अप्सनल म्याथ अब गाह्रो मान्नु पर्दैन।